राजा ज्ञानेन्द्रको स्वागत गर्ने नाउँमा एक खालको शक्ति प्रदर्शन गरे, बताइदिनुहोस् न।
यो त अर्थपूर्ण तरिकाले नै आयो। गणतन्त्रका मसिया भन्नेहरू यिनीहरूको छातीमा ढ्याङ्ग्रो ठोक्यो। अब शेरचन्द ओली एक हुने दिन आउने भयो। यो यस्तै खाले आन्दोलन अब यो बिचमै एक दुईवटा थपिएर गयो भनेदेखि यो सालबाटै देश दुई भागमा फ्र्याक्सन हुन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीति विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। बोधराज सर, स्वागत छ।
हजुर नमस्कार।
राजावादीहरूले राजा ज्ञानेन्द्रको स्वागत गर्ने नाउँमा एक खालको शक्ति प्रदर्शन गरे, यसलाई तपाईँले कसरी लिनुभएको छ? यो शक्ति प्रदर्शनको अर्थ औचित्य कस्तो देख्नुभयो? यो स्वागत सत्कारलाई तपाईँ कसरी लिनुहुन्छ? यो खालको जुन एउटा माहौल देखा पर्यो आज काठमाडौँमा, यसलाई तपाईँले कसरी हेर्नु भएको छ बताइदिनुहोस् न।
यो त अर्थपूर्ण तरिकाले नै आयो एक। दोस्रो, गणतन्त्रका मसिया भन्नेहरू हैन, व्यवस्थाका मसिया, सबैभन्दा उत्तम व्यवस्थाका मसियाहरू भन्नेहरूको यिनीहरूको छातीमा ढ्याङ्ग्रो ठोक्यो। अब शेरचन्द ओली एक हुने दिन आउने भयो। यो यस्तै खाले आन्दोलन अब यो बिचमै एक दुईवटा थपिएर गयो भनेदेखि यो सालबाटै देश दुई भागमा फ्र्याक्सन हुन्छ। राजावादी, राजा ल्याउने पक्ष र गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधर, हैन, किङडम बनाउने कि यसलाई रिपब्लिक बनाउने, यो धारमा देखिन्छ। बडा अनौठो कुरो लाग्यो मलाई आज।
के अनौठो देख्नुभयो आज बताउनुहोस् त?
यो अनौठो चाहिँ मैले के देखेँ भनेदेखि
त्यहाँ कति हजार मान्छेका उपस्थिति थिए?
विवाह गरेर लिएर आएको श्रीमती बियौली लिएर आउँदा दिनको भिड जस्तो आज माइत गएकी श्रीमती फर्किँदा दिन भयो जस्तो लाग्यो। अर्थात् आज राजा बाहिरबाट आएको होइनन्, नयाँ नौलोबाट आएका होइनन्, यी पटक पटक धार्मिक यात्रामा निस्किन्थे फर्किन्थे, होइन। आज पोखराबाट फर्किँदाखेरिको आजको रौनक, विवाहको दुल्हनको स्वागत गरे जी गरेर राजालाई काठमाडौँ, पोखराबाट काठमाडौँ फर्किँदा यो माहौल खडा भयो, जसको श्रेय त 6 गतेको सम्बोधनकै कारण हो। त्यो सम्बोधनले आम पब्लिकलाई टच गर्यो, हैन। राजा आफैले केही गर्छु भनेर आउँदाखेरि एजेन्डा प्रस्तुत गर्यो भनेदेखि राजावादीहरू भन्नेमा विश्वास छैन, राजैमा चाहिँ हामीहरूको अझै विश्वास छ भन्ने हिसाबले मान्छे देखा परे। अब तपाईँले भन्नुभएको मान्छेको सङ्ख्या यो भोलिको दिन दोहोरिएर जान्छ र यतिकै प्रस्तुति हुन्छ भने गणतन्त्रको अन्त्य निश्चित छ। तर 25 गतेको कार्यक्रम भनेर एक दिने भोज हो भनेर आयो भनेदेखि चाहिँ यो फेरि एकचोटिलाई युट्युबलाई कन्टेन्ट, हामीलाई बोल्ने शब्द अनि जनताको के भन्छ कार्य उनलाई, हैन, कर्मकाण्डको रूपमा जानिछ। यद्यपि यतिखेर गणतन्त्रको भीषण दुरुपयोग गरेको हुनाले, गणतन्त्रका पात्रहरू पब्लिकको माझ गनाएका हुनाले र यिनका यस्तो अवस्थामा पनि जनताको अभिमतभन्दा बाहिरका काम गर्न उद्धत रहेका हुनाले गणतन्त्र यिनीहरूकै कारणबाट राजा ज्ञानेन्द्रका केही कमी कमजोरीका कारणले यिनलाई गणतन्त्र ल्याउन सजिलो भयो थियो। यिनका यत्रो कमजोरीका, डोकाभरिका कमजोरीका कारणले राजालाई फर्किने वातावरण यसरी बन्यो
बोधराज सर, तपाईँले यो भन्दै गर्दा नि बडा संवेदनशील कुरा भन्नुभयो, यो यत्तिकै गयो भने यो व्यवस्था अब उल्टिने कुरा निश्चित छ, तर यो गएन भने चाहिँ यो एक दिनको मनोरञ्जन भोजभतेरमा सीमित हुन्छ, यो कर्मकाण्डे हुन्छ भनेर तपाईँले जो भन्नुभयो नि, के देख्नुहुन्छ?
छ। यो कर्मकाण्डे हुन्छ।
यो निरन्तर जाने देख्नुहुन्छ? किनभने आजको जुन स्वागत सत्कारका नाममा जुन शक्ति प्रदर्शन भयो, यसमा जति राजावादी र राजावादी अभियन्ताहरू त्यहाँ उपस्थित भए, यसमा राप्रपाले यसको दुरुपयोग आजैदेखि गरौँ भन्ने आलोचना पनि हामीले सुन्यौँ। एकातिर यो सुनियो, अर्कातिर अब तपाईँले देख्नुभयो यो माहौल जुन छ यो सधैँ अगाडि जाने स्थिति कतिको देख्नुहुन्छ? यो आलोचना र यो माहौललाई जोडेर हेर्दा तपाईँ कस्तो देख्नुहुन्छ?
यो दुईटा, अब यो दुईवटा कारणले, एउटा आज
राप्रपाले दुरुपयोग गरौँ भने अब कसरी गरौँ त मलाई थाहा छैन, तर यस्तो आलोचना पनि देखियो क्या,
राप्रपाले दुरुपयोग गरे होइन, राप्रपा मार्फत दुरुपयोग गराइयो,
राप्रपा मार्फत दुरुपयोग गराइयो, कसरी गराइयो अलि प्रश्न पारिदिनुहोस् त।
यो चाहिँ अहिले दलमा रहेका, सदनभित्र रहेका पार्टीहरू होइन, पुराना कमल थापा भने एमालेको सूर्य चिन्ह, राजेन्द्र लिङ्देन भने एमालेको भोट, एमालेकै भोट हो नि त, एमालेकै भोट। अनि त्यसपछि गएर सदनमा रहेका पशुपतिहरू भनेको यो 30 वर्षका सहपाठीहरू, यिनीहरूले
30 वर्षका सहपाठी प्लस बजेट।
बजेट, यी बजेटहरू भएको हुनाले यिनले आन्दोलनलाई फितलो बनाउनका निम्ति शेरचन्द ओलीहरूकै खुरापाती दिमाग होला, यो माहौल सिर्जना गराउने मान्छेहरू, केही पात्रको नाम ल्याउँ, नयाँ राजावादीहरू भनौँ, नयाँ राजावादीहरू, नयाँ अनुहारहरू, ती फरक अनुहारहरू जसलाई राप्रपा भनिँदैन उनीहरूलाई शुद्ध राजावादी भनिन्छ, ती मान्छेहरूलाई बायस गरेको हो कि दुर्गा प्रसाई, स्वागत नेपालहरू जस्ता व्यक्तिहरूलाई तलै छोडेर, जसले यो माहौल बनाउनलाई ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूलाई तल छोडेर माथि राज्य सत्तामा पहुँच भएका व्यक्तिहरू चाहिँ राजालाई फुल लिनलाई एयरपोर्टको गेटमै गएको यो दृश्यले एउटा यिनीहरूभित्र यहाँ पनि षड्यन्त्र भयो कि भने जस्तो देखिन्छ।
ज्ञानेन्द्र शाही। त्यसैलाई दुरुपयोग भनेका हुन् मान्छेहरूले।
अब मैले चाहिँ अब यसलाई अलिकति दुरुपयोग गर्यो भने जनताको चाहना के हुन्छ भने पाँचैजना भइदियो भनेदेखि एक भएर आउँदैछन् भन्ने हिसाबले भोलिलाई प्लस पोइन्ट हुन्थ्यो नि त। अनि आफू आफू नै सुरु गर्दै गयो भने यिनलाई भाग चाहियो भन्ने हुन्छ जनतालाई, घरभित्रको जनतालाई बाहिर निकाल्नलाई उत्साह दिँदैन
तर अब मिडियामा नजाने भनेर प्रतिक्रिया दिए। राप्रपाको सचिवालयले राजेन्द्र लिङ्देनको निकट स्रोतले चाहिँ मिडियालाई उनी सहभागी नहुने स्वागतमा अरूलाई पठाउने भन्ने खालको भन्ने भयो, तर उनी फुल दिन फेरि सबभन्दा अगाडि उनी पुगे।
भन्ने भयो पहिला, अनि पछि फेरि जाने भनेर उही सबैभन्दा अगाडि उनी पुगे।
यो के हो? यो कस्तो राजनीति हो बताउनुहोस् त।
हो, यसमा चाहिँ तपाईँको यहाँ यो एकीकृत राज एजेन्डा सिङ्गल छ, लक्ष्य एकै छ, धर्म फरक छ। स्वर्ग जाने भन्ने हो तर जाने धर्मका बाटाहरू फरक भए जस्तै जाने त परमेश्वरकैमा हो हैन, मृत्युपछिको मुक्ति नै खोज्ने हो। कोही बाइबल पूजा गरेर प्रार्थना गरेर जान्छन्, कोही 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 अब अल्लाहजी भन्दै जान्छन्, कोही ओम नमः शिवाय भन्दै जान्छन्, कोही श्रीमन नारायण नारायण भन्दै लाग्ने भए, कोही श्रीकृष्ण गोविन्द हरे मुरारे भनेर लाग्ने भए, तर सबैको प्राप्ति भगवान मुक्ति भनेर भन्ने हुन्छ।
पूजा गरेर जाने, कोही अल्लाह भन्दै जान्छन्, कोही शिवजी भन्दै जान्छन्, कृष्णजी भन्दै जान्छन्।
त्यही किसिमले उद्देश्य राजा ल्याउने सबैको, तर आफ्नै धर्मबाट जान पर्ने भयो, आफ्नै कर्मबाट जान पर्ने भयो जस्तो त्यो फिलिङ भयो, यसलाई कमजोरीको रूपमा लिउँ होइन। तर यो आन्दोलन अगाडि बढ्छ यसका कारणहरू
यो तपाईँ के देख्नुहुन्छ? यो जुन खालको तपाईँले भनिहाल्नुभयो, यसमा यदि त्यो प्रायोजित ढङ्गले नै तपाईँको एउटा खेलोमेलो हो,
त्यो खेलोमेलो हो। खेलोमेलो किन हुन्छ भनेदेखि अब यिनीहरू बिचमा त एउटा लाइन अर्को नलगे पछाडि त जान नपाउने रिसाउँछ, अनि फुटो भने पछाडि त आन्दोलन तुइन्छ। फुटाउनका निम्ति प्रयत्न छ।
त्यसको मतलब स्वागतमा पनि एकताको सन्देश दिनु जरुरी थियो, त्यो भएन, त्यसकारण यो आन्दोलन अगाडि नजान पनि सक्छ भन्ने हो तपाईँको।
त्यो भएन। अगाडि अगाडि अब यिनीहरूभित्र फाटो आइदियो भनेदेखि लक्ष्य प्राप्तिमा हामी छुट्टै गएर लिएर आउँछौँ भन्न थाल्यो भने एक्लै एक्लै गएर त निदाल बोकिँदैन, दलिन होइन। अहिले त राजा ल्याउनु त निदाल बोक्नु सर हो होइन। दलिन पो एक्लै बल भएको तिग्रा भएकोले जुर्कै उचाल्ला, निदाल त एकतिर उचाले अर्कातिर पुग्दैन, काम गाउँ चाहिन्छ होइन।
सिँगै गाउँ चाहिन्छ। हो।
त्यसकारण निदाल उचाल्ने गरी यिनीहरू लाग्न पर्ने हुन्थ्यो, त्यो अलिकति कमी कमजोरीको रूपमा देखियो। यसलाई सुधार लिएर जाने अथवा यसका प्रष्टाइहरू हुनुपर्छ
तर फेरि कमी कमजोरी भन्दा पनि खुरापातजन्य तरिकाको देखियो क्या, जान्न भनेर एक नम्बरमा अगाडि पुग्ने देखियो त्यो, त्यसलाई।
हो। त्यो त अब मैले भने नि राज्य सत्ताबाटै यिनीहरूलाई प्रयोग त्यसै गरी गरियो। तपाईँहरूको लागि हामी सपोर्ट गर्छौँ, भोलि राजा ल्याउन सके त तपाईँ भइहाल्नुभयो, नसके पनि कम्तीमा तपाईँलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्ने हुन्छ। राजै आइहाले पनि तपाईँ अगाडि बस्नुभयो भनेदेखि त, लिङ्देनजी प्रधानमन्त्री हुनुभयो भनेदेखि त दुई दुईचोटि मैले चुनाव जिताएको छु नि, दुईचोटि साधना लिएर गएर यो हाइट बनाइदिए मान्छे मलाई त जेल नहाल होला नि त भनेर ओलीले भन्न पायो नि त, बाबु केटा त्यति त गर्लास् नि त भन्न पायो नि त होइन। चिनजानको पहिचानलाई प्रोटेक्ट गरेर राख्न खोज्या, हाम्रो लागि त साथीभाइमध्ये जो अगाडि गए पनि खुसीकै कुरो हो भन् हो, भएन, खुरापात सुरु भयो, त्यो खुरापात हुनुपर्छ।
तर यसमा एकताको सन्देश भएन, खुरापात सुरु भयो भन्ने एउटा ठुलो जनमतमाथि खुरापात सुरु भयो।
अनि अब यो व्यवस्था जान्छ। मैले अस्ति तपाईँलाई भनेको थिएँ तीन कारणले राजा आउँदैनन्। अब आज मेरो बोली परिवर्तन, तीन कारणले राजा आउँछन्।
कसरी, कुन कुन कारणले राजा आउँछन्?
मैले हिजो के भनेको थिएँ, राजा संलग्न छन् 58को घटनामा परदेशीमा छन् भने प्रायश्चित गर्दैछन्, आउँदैनन्। 58को घटनामा थाहा छैन भने आफू मर्नु छैन, फर्किँदैनन्।
उनी व्यवसाय गरेका छन्, नेपालीको मन बुझेका छन्। नेपालीले भोलि काम भएन भने जादुको छडी छैन, काम नभए पछाडि फेरि नारा लाउँछन्, जम्मा 15 महिना त टिक्न दिएनन् एकचोटि स्याला, फेरि मलाई कति दिन टेकाउलान्, त्यसकारण आउँदैनन् भनेको थिएँ मैले।
तिनवटा कारणले आउँदैनन् यो अघिल्लो अन्तर्वार्तामा।
यो तिनवटा कारणले आउँदैनन् भन्ने। अब यो
अब आज चाहिँ तपाईँ तिनवटा कारणले आउँछन्, के के कारणले आउँछन्?
तिनवटा कारणले आउँछन् भन्ने भयो। यो काङ्ग्रेस एमाले माओवादीमा अहिलेको व्यवस्थामा भएको चरम भ्रष्टाचार र यो भ्रष्टाचारको खुलेआम पर्दाफास, यो एउटा कारणले गर्दाखेरि राजाको फेसको लागि वातावरण बन्यो। अर्को, यी दलहरूले न दलको विकल्प दिए, राजसभा उठ्न उठ्न लागेको थियो त्यसलाई पनि मेटियामेट पार्नलाई यिनीहरूले राज्य सत्ताको चरम दुरुपयोग गरे, त्यो जनताले देख्यो। अनि यिनीहरूले आफ्नै दलभित्र जनताले आश गर्ने मान्छे उत्तराधिकारीको निर्माण गरेनन्, यहाँ छैन नि त, सबै आफ्ना भक्त मात्रै बनाएर यिनीहरू त्यो हिटिङ थेरापी खाँदा दिनजेलसम्म पदामय हुनुपर्छ भन्ने हिसाबले यिनीहरू बसे होइन। त्यो भएको हुनाले यसको विकल्प हिटिङ थेरापी हो नि त, त्यो पशुपतिमा गएर तातल दिने थेरापी होइन।
त्यो चाहिँ हिटिङ थेरापी हो। तपाईँको आफ्नै भाषा छ, ठिक छ।
त्यो दिनसम्मलाई यिनीहरूले खोजे, त्यसकारण यिनको विकल्प जनताले खोज्यो हेर्नुहोस् है। अर्को अहिलेको व्यथिति अनि यिनका आफ्ना परिवार, यिनले भन्दै गरेको यो व्यवस्था पहिलाको राजाको व्यवस्था तानाशाही हो, यसा छोरो भएर जन्मिने बित्तिकै राजा हुने, जनता रैती हुन फर्किन्छ भन्न थाले। अब हामीले त तुलना गर्छौँ नि, कम्तीमा राजाको छोरो राजै हुने हुँदाखेरि पहिला राजकुमार जन्मिन्छ, त्यसलाई राजा हुने गरी ट्रिटमेन्ट गरिन्छ, अध्ययन गराइन्छ, तयार गरिन्छ, युवराज घोषणा गरिन्छ, अनि त्यस पछाडि ऊ राजा हुन्छ। यो त बनी बनाऊ आउने हो नि। अब हाम्रो यहाँका राजा कस्ता भए? यी टिनीपिटी टिनीपिटी झ्याइ राष्ट्रिय सभा कजाइ, बिहे गर्ने बित्तिकै श्रीमती लिएर गएर राष्ट्रिय सभा हाले, समानुपातिकमा हाले, टिनीपिटी टिनीपिटी झ्याइ परराष्ट्र मन्त्रालय कजाइ, नेपाली काङ्ग्रेस पार्टी आर्जुको पार्टी भाउजूको पार्टी बनाए। यो चाहिँ राजाको छोरो राजै हुन नपाउने पाउने, यसा चाहिँ हामी रैती भयौँ। अनि बिहे गरेर ल्याउने बित्तिकै भोलिपल्ट भाउजूको पार्टी बनाएर हाम्रो पार्टी भाउजूको पार्टी हुन्छ भने अनि त्यो चाहिँ के?
त्यो चाहिँ लोकतन्त्र भयो फेरि।
त्यो चाहिँ लोकतन्त्र। अनि यिनीहरूले सदनापुराका श्रीमतीहरू, वामदेवकी श्रीमती, छोरी बुहारी नाति, अनि अब नानीबाउ दाहालले उत्तराधिकारी तयार गर्न निम्ति हो, योसम्म पनि मान्छु है म रेणु दाहाललाई।
छोरी बुहारी सम्धि भाइ यस्तै त छ,
राज्य कोषको पैसा जम्मै दोहन गरेर लिएर गएर त्यहाँ लिएर गएर एक करोड खनाएर छोरीलाई पहिला बनाएर भरतपुर नगरपालिकाको विकास गरेर होइन, छोरीको लागि एउटा निर्वाचन क्षेत्र उत्तराधिकारी बनाउनका निम्ति तयार गर्नलाई अनि राज्य सत्ताको चरम दुरुपयोग गरेर आफ्नो सिट सुरक्षित गर्नका निम्ति असमान विकास निर्माण गरे। भरतपुर नगरपालिकाको जनतालाई त केही आपत्ति छैन, उनीहरूको त खुसीको कुरो हो।
छैन, विकास देख्न पाएका छन्।
उनीहरूलाई त उनीहरूको भने त मुसो के बिरालो कालो होस् कि सेतो होस् मुसो मार्नु पर्यो, उनीहरूको त मुसो मरो, उनीहरूलाई आपत्ति छैन। उनीहरूले रेणुलाई सदाबार भोट हाले पनि आफूले चाहेको जसलाई जसका निम्ति भोट हाले हो त्यसका निम्ति त्यही पाए पछाडि जसले गरे नि के फरक पर्यो। भरतपुर जनताको लागि आपत्तिको कुरो रहेन। रेणुलाई 10 चोटि जिताए पनि मलाई आपत्तिको कुरो रहेन। तर त्यसको 18 इन्ची पारिपट्टिको अर्को नगरपालिका, 18 इन्ची त हो नि गेट होइन, गेटबाट उतापट्टि त अर्कै पालिका हो क्यारे, त्यो पालिकामा धुलै धुलो, जसले गर्दा असामान वितरण भयो, जसले गर्दा भोलि भरतपुरमा क्राउड बढ्ने भयो, भरतपुरलाई बजार चाहिने भयो, तर भरतपुरको वरिपरिको मान्छेहरूको मात्र त्यहाँका मान्छेहरूले सुख पाउने भए, डाँडो खाली हुने भयो, गाउँ खाली हुने भयो। किनभने जनता त सुविधा भएको ठाउँ आउँछ। तपाईँको यो ज्याकेट मिसिनमा हालेर धुनुभयो, फाइबर जति एक ठाउँ डल्लो पऱ्यो भने त्यसले न्यानो गराउँछ, न्यानो गराउँछ, ठाउँ ठाउँमा पोका पऱ्यो होइन, फाइबरको ज्याकेट लगाएको, ज्याकेट वासिङ मेसिनमा धोएको, ठाउँ ठाउँमा डल्लो पऱ्यो, मैले मेरो ज्याकेट त्यस्तै भएछ देखिन्छु, त्यसले जाडो छेक्छ। समानुपातिक भयो भने पो जाडो छेक्छ। त्यो समानुपातिक वितरण नभए पछाडि भरतपुरको जनताले रेणुलाई सपोर्ट गर्दै गर्दा बाहिरको जम्मैले रेणुलाई सराप्ने भयो। यो वातावरण कसले बनायो? उत्तराधिकारी सिर्जना गरे। आफ्नो उत्तराधिकारी बनाउनलाई चाहिँ राज्य कोषलाई त्यसरी प्रयोग गर्न हुन्छ प्रचण्डले, अनि राजा भएको महाराजले छोरोलाई त्यो प्रयोग गर्नु गलत हो भने अब हामीले राज्य नियन्त्रण गरेर राज्य नेतृत्व र व्यवस्था त कुनै पनि खराब हुँदो रहेछ, हामीले बुझिसक्यौँ होइन। जुन देशको राजाहरूले देश र जनताको कल्याण गरे ती देशबाट राजा हटेकै छैन। जुन देशका राजाले जनतालाई शोषण गरे, तानाशाह भए, तिनीहरू भागे। भनेपछि हाम्रा लोकतन्त्रका हिमायतीहरूले जनतालाई शोषण गरे, नत्र लोकतन्त्र जस्तो उन्नत व्यवस्था छोडेर राजा चाहियो भनेर सडकमा यत्रो 21औं शताब्दीमा यत्रो भिड सडकमा आउँदाखेरि देख्दै आश्चर्यजनक।
21औं शताब्दीमा, 21औं शताब्दीमा
विश्व बजारले प्रजातान्त्रिक देशको मान्छेले के भन्ला भनेदेखि विश्वको सबैभन्दा मूर्ख मान्छे नेपालमा छ भन्ला हो। किनभने प्रजातान्त्रिक व्यवस्था लोकतान्त्रिक व्यवस्थामा गइसकेर फेरि राजा माग्न हिँड्ने कस्ता पटमूर्ख रहेछन् यी भनेर उसले व्याख्या गर्ला। तर हाम्रा लोकतन्त्रका हिमायतीहरू कस्ता भए? श्रीमती त जिरो फियर हो नि, उठेर क्रिम लाउने, सुते भात खाएर सुत्ने, न बचो पाउँछ न भात पकाउँछ। त्यो श्रीमती कतिजेल पाल्ने? साथीभाइलाई देखाउँदा त जिरो फिगर, के आनन्दको छ काम छ।
लोकतन्त्र यस्तै जिरो फिगर।
लोकतन्त्र जिरो फिगर भयो यहाँ। मेरो त घर हात पटाइदिने, जाहिर खाएर काम गरेर कमाएर लिएर आउँदाखेरि घर रोटी पकाएर राखिदिने भए गोरी होस् कि काली होस्, परिवार त चलेर गयो, मेरो खाना पाकेको छ भन्ने भयो होइन।
यहाँ त देश नचल्ने भयो, परिवारै नचल्ने भयो, त्यस्तो स्थिति हो अहिले।
यहाँ त परिवारै नचल्ने भयो। ल त्यही त हो नि, जति विकास भएको छ त्योभन्दा बढी सार्वजनिक ऋण थपिया छ।
थपिएको छ, ठेकदारले पैसा पाएकै छैन,
यतापट्टि काम गर्ने मान्छेले ठेकेदारले पैसा पाउँदैन, जनताले खाल्लो छलाएर हिँड्नुपर्छ, र सार्वजनिक ऋण बढेको बढै छ,
ऋण बढेको बढै छ, ग्रे लिस्टमा परिसक्यो, अब ब्ल्याक लिस्टमा जाने कुरा निश्चित छ लगभग, यस्तो स्थिति छ नि त।
निश्चित छ। अनि जनताले अब काउली फलायो काउलीकै भाउ आउँदैन, आलु फलायो आलुको भाउ आउँदैन, गोलबुडा फलायो गोलबुडाको भाउ आउँदैन।
जे फलाए पनि फलेका चिजको आउँदैन।
त्यो फलेका चिजको बजार व्यवस्थापन छैन, मूल्य हरेक दिन वृद्धि भएको छ। घर जग्गा यताउति छोरालाई अंश बाँड्न जाँदाखेरि 10 रोपनी जग्गा छ, बाटा छेउले छोइदियो भनेदेखि बिचराको 1 रोपनी जग्गा अर्कालाई बेचेर मात्रै ऊ मालपोत बन्नापत्रको लागि जान पर्ने भयो। 12% लाभ गर्ने 5%, रजिस्ट्रेसन 4%, 4.5, 7.5 लाभ कर भनिदिएपछि 12% बोकेर जानु पर्यो। अनि सम्पत्तिको मूल्य तलको लाउकेले के गरिदिएको छ, बाटोले छोएको जग्गाको जग्गा बेच्न आउने भन्दा बढी पैसा 1 लाख रुपियाँ आनाको जग्गाको 3 लाख रुपियाँ आनाले मूल्याङ्कन तोकिदिएको छ। 3 लाखको रासो हाल्न पर्ने 12%, जग्गा बेच्दा 50,000 आनाको रासो 36,000, 14,000 पनि हात नपर्ने भएपछि यसरी जनतालाई गाडीबाट त्यसै गरी पेट्रोलियम पदार्थबाट त्यसै गरी हरेक वस्तुहरूमा कर, भ्याट, अन्तशुल्क दुनियाँ जोडेर मूल्य अभिवृद्धि चाहिँ how to maximise cost, कसरी मूल्य अभिवृद्धि गर्ने भनेर राज्यले लन्च गर्थ्यो। जनताले कमाएको पैसा चाहिँ how to minimise, जनताले लिनुपर्ने चिज चाहिँ how to maximise. मैले एउटा टिकटक हेरेको थिएँ, 1 किलो गहुँ छरेर 100 किलो गहुँ फलाउने मान्छे रिना डुब्ने, 1 किलो गहुँ छरेर आफ्नो बारीमा 100 किलो फलाउने मान्छे रिना डुब्ने, त्यही 100 किलो गहुँ किनेर 90 किलो पिठो बेच्ने मान्छे कार चढेर हिँड्ने। पिठो बेच्ने मान्छेले आफ्नो मूल्य राख्न पायो, गहुँ फलाउने मान्छेले अर्का मूल्यले हात थाप्नु पर्यो। अनि यो सही हुन्छ। त्यसकारण अब राजा यहाँ फर्किने तिनवटा कारण मैले भने, यी कारणले गर्दाखेरि राजाको विकल्प देखियो, आउने वातावरण बन्यो। अर्को यी ढाकाहरूले छिमेकी राष्ट्रहरूसँग सत्ता पुरा दिन गोडा ढोगेर बैना पनि लिने होइन, त्यो के अर्को छ्याकन पनि खाने, सूचना पनि दिने, अनि त्यो स्कलरसिप पनि माग्ने, अनि काम गरौँ त भनेको थिइनँ, ख्वात्त छोडिदिएर अर्को साथीलाई छोडिदिएर आफू साइड लाग्ने, बाहिर निक्ले पछाडि फलानले खायो भनेर बदनाम गर्ने, नभए अर्कोलाई उठाइदिएर सूचना चुहाइदिइहाल्ने, उता नि चुहाउने यता नि चुहाउने। यो पिँध नभएको लोटा। मित्र राष्ट्रहरूले पनि यी काम छैनन् भनेर गनिसके, जनतालाई त कामै लागेनन् होइन। अब यिनका कान्छीले पनि यिनको पारा देखेर यिनलाई कान्छी पनि बुढी हुन थाले, त्यसले पनि सहन सकिन, हिजो राणा शासनमा सुवर्ण शमशेरले साथ दिए जस्तो यिनीहरूले कानुन बनाए, जेठीलाई राजीनामा नदिई कान्छीभित्र नपाउने, कान्छीलाई होइन जीवन सञ्जाल मात्रै कान्छी बनाउने,
त्यस पछाडि यिनीहरू उखेलिएका मुला भए।
यस्ता उखेलेका मुला भए।
ठिक छ, यो एउटा कुरा भयो। अब यो सतहमा बाहिर चित्र यो देखिन्छ, अन्तर्यमा अब के के यसैलाई मुद्दा बनाएर अरू दायाँ बायाँ सम्झौता गर्न पो तयार हुने हुन् कि, अरू ठुलो गडबडी पो यिनीहरूले गर्ने हुन् कि यी राजनीतिक दलले या राजावादी शक्तिले भन्ने खालको अहिले एक खालको अर्को खालको चिन्ता पनि छ, किन नेपालमा यस्ता भइआएका विगतहरू छन्। अब यहाँ गणतन्त्रवादीहरूले यो राजावादीका गतिविधिहरू ठुलो ठुलो हेरेर बस्नु हुँदैन भन्ने अभिव्यक्ति दिइराखेका छन्। कारवाही सुरु गर्नु पर्यो भन्ने कुरा पनि आइराखेको छ।
त्यो त
नजरबन्दमा राख्नु पर्यो, पक्राउ गर्नु पर्यो, थुन्नु पर्यो, मुद्दा लाउनु पर्यो, यस्ता कुराहरू पनि उठिराखेका छन्। यो व्यवस्थामाथि खुलेआम प्रणालीमाथि प्रश्न उठाउने, राज्यको संविधान कानुन विरुद्ध भन्ने खालका विषय पनि आइराखेका छन्।
अब
अब यो अहिलेको सरकारले त्यो कतिको ल्यागत त्यो राख्छ र जुन खालको कारवाही सुरु गर्नुपर्छ भन्ने कुरा अहिले आइराखेको छ, यसलाई कसरी लिनुहुन्छ? राजावादीहरूलाई अब प्रतिबन्ध लाउनुपर्छ भन्ने सम्मका कुराहरू पनि आइराखेका छन्।
यदि त्यो कुराहरू यिनीहरूले गरेर जसको जनताको हक अधिकारमाथि छिन्न थाल्यो भने यो पहेँटा पलाको कमिलो हुनका रूपमा यिनीहरूलाई काउन्टिङमा पर्छन् र चाँडै नै जान्छन्। जति यिनीहरूले दलदलमा फसेको मान्छे जतिले छिटो चलबल गर्छ त्यो त्यति तल भासिन्छ।
त्यति तल भासिन्छ।
र यिनीहरूले आजै पनि राजाका विरुद्ध यसरी माहौल बनेको दिन यिनले अस्ति राजाको 6 गतेको वक्तव्य पछाडि व्हिप जारी गरेर यो वक्तव्यका विरुद्धमा नबोल है भनेर मुखमा टेप लाएर यिनीहरूले रवि लामिछानेलाई चुप लगाउनु लगाएजी गरेर यी चुप लाएर बस्यो भने 2-3 दिन पछाडि जनता पनि आफ्नो काम गर्नुपर्ने छ, बिस्तार तातेको फलाम सेलाउँदै जाला। होइन यिनीहरूले त्यहाँबाट आयो मर्दल खनाउन थाल्यो भनेदेखि यी अब समातेर थुन्ने अर्को यताउति गर्छु भन्न थाल्यो भनेदेखि यो चाहिँ विनाशकालै विपरीत बुद्धि।
आज राजावादीहरूको जुन स्वागत प्रदर्शन छ, शक्ति प्रदर्शन, स्वागत नामको शक्ति प्रदर्शन जुन छ, त्यहाँ उनीहरूले भारतका बीजेपीका नेता मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर र ज्ञानेन्द्रको तस्बिर राखेर प्रदर्शन गरेको देखियो। यो पनि अहिले मिडियामा अत्यन्त प्राथमिकताका साथ भाइरल भइरहेछ। यो कस्तो खालको प्रवृत्ति हो, यसलाई कसरी लिनुहुन्छ?
यो एउटा कुरो हाम्रो नेपालमा के छ भनेदेखि आफूलाई सपोर्ट गर्यो भने जोसुकै पनि आफ्नो हुने र आफूलाई विरोध गर्यो भनेदेखि त्यसको चाहिँ हामी कहाँ राक्षसी र देवत्वकरण गर्ने एउटा बानी छ। यद्यपि यो आन्तरिक रूपमा राजा ज्ञानेन्द्रले बोल्दै गर्दा यहाँका जनताहरू स्वागत नेपाल र जगमान गुरुङले होइन स्वागत नेपाल जस्तो गणतन्त्र उग्र गणतन्त्रवादी होइन र जगमोहन जतिको विद्वान व्यक्तिले सपोर्ट गरे भन्दैमा 6 गतेको वक्तव्य आएको होइन।
गणतन्त्रवादी
यो वक्तव्यमा मित्र राष्ट्रहरूबाट त्यो सपोर्ट आएको छ। त्यसमा पनि विशेषतः
योगी आदित्यनाथ।
योगी आदित्यनाथको त्यो योगदान छ। उनलाई नेपालमा हिन्दू सम्राट र हिन्दू राज्य चाहिएको सबैभन्दा सर्वाधिक सीमा पारको व्यक्ति कोही छ भने योगी आदित्यनाथ बराबर कोही पनि छैन। र पटक पटक राजा ज्ञानेन्द्रको त्यहाँ गएर भेटघाट पनि भएको छ। हिन्दूवादीहरूले त्यसलाई प्रायोरिटी पनि राखेका छन्।
तर त्यो भन्दैमा आन्दोलनमा त्यो
अनि त्यो सुन्नुहोस् है, अनि त्यो गर्दै लिएर गए पछाडि उनले सपोर्ट कन्टिन्यू राखिदियोस् भनेर हो या यहाँ त के हुन्छ, अर्काले बदनाम गर्नुपर्छ भनेदेखि त्यो बोकेर गइदिन्छ होइन, होइन गरिदिउँ भनेर गइदिन्छ होइन।
राजाको अभियानलाई बदनाम गरिदिउँ भन्ने पनि
उही एमालेको टी सर्ट लायो, जाँड खाएको मान्छेलाई लिएर गएर टी सर्ट लगाइदिने त हो नि, सूर्य चिन्हको टी सर्ट लगाइदिने बेला कुन चाहिँ जाँड खाएर आएर चाहिँ त्यसैलाई ए यो टी सर्ट लाउँछस् म लाउँदिनँ तँलाई भनेर लगाइदिने, लगाइदिए पछाडि फोटो खिचिहाल्ने,
त्यही टी सर्ट लाउँछ, त्यही झन्डा बोक्छ, अनि त्यही एमाले कोनिका जाति मुर्दाबाद भन्दै हिँड्छ।
अनि फोटो मुर्दाबाद भनेर त्यसैलाई फोटो लगाइदिन्छ होइन। अब यो गरेर मान्छेले सबैलाई अब एक त उसै त एआईको जमाना, त्यसमा चाहिँ डिआई नै त्यस्ता छन् यहाँ होइन। त्यो हिसाबले त्यो किसिमको पनि त्यहाँ प्रवेश हुनसक्छ। र अर्को नेचुरल्ली नै सपोर्ट गर्यो भने पछाडि उनीहरू आफैले उत्साहित भएर गर्ने पनि देखिन्छ।
उत्साहित भएर
यद्यपि त्यो गर्ने मान्छेहरू निर्णयगत होइन, माथिदेखिको निर्णय हुँदैन त्यसमा, होइन। जस्तो दुर्गा प्रसाईको पटपट भनिन्छ न
तर त्यो राष्ट्रियताको हिसाबले, राष्ट्रिय मुद्दाको हिसाबले, आन्तरिक राजनीतिको अहिलेको हिसाबले त त्यो त देशद्रोही कर्ममध्ये एउटा हो नि, होइन?
हिसाबले त्यो देशद्रोही कर्म हो एक। अनि आफ्नो आफ्नो घरको मान्छेलाई सिद्ध्याउनलाई छिमेकीलाई गुहार्नु भनेको त्यो अकर्मण्यता हो, होइन। रिस जति उठोस् न शेरचन्द ओली भनेर गाली गर्ने। अनि अहिले भागेर ग्वाटेमालाबाट यहाँको जग्गा बेचेर बाबुआमालाई छोडेर अमेरिका सुख पाउन गएको मान्छे समातेर लिएर आयो भन्दाखेरि त माइतीघर मण्डला आए पछाडि किन पठाइस उहीँ राख्नुपर्छ भन्नु पऱ्यो नि त, होइन। अब के गर्नु, छुट्याएर लिएर आइदियो, नल्याइदियो भने त्यो भन्टानो ताले जागिहाल्छ। जानी त गलत गरेरै गएको हो नि त, ज्यान फालेरै गएको हो नि त। त्यति रकमबाट त्यहाँको भन्दा सुख यहाँ आउँथ्यो नि त। तर ऊ त्यहाँ भाँडा माझेर भने पनि सुखी देशमा गए पछाडि नामर्दको स्वास्नी हुनुभन्दा मर्दको नोकर्नी भए पनि जीवनको रसको लीला मजाले उपभोग गर्न पाइन्छ भन्ने उखान छ नि त। त्यही पाराले दौड्या होइन भने यहाँ अहिले पनि मान्छे त्यसै गर्नेको प्रविधि छ, अर्काको लिएर आएर देखाउने प्रविधि छ, भित्रको आन्तरिक रूपमा राख्न सक्ने छैन। यसैलाई भनिन्छ कमी कमजोरी।
बोथरा सर, अब यो जुन सन्दर्भमा हामीले केन्द्रित रहेर कुरा गऱ्यौँ, दलहरूको अवस्था पनि कुरा गऱ्यौँ, राजाको आजको प्रदर्शनको कुरा पनि जोड्यौँ हामीले, अब राजाको अवस्था के भन्ने कुरा पनि सन्दर्भ आयो। यो जे खालको परिस्थिति हो, यो परिस्थिति देख्दा के बुझ्न सकिन्छ? अब यो अहिलेको राजनीतिक सन्दर्भ कता जान्छ, कता मोडिएला देशको राजनीति?
राज्य परिवर्तनको सङ्घारमा गयो ज्योतिजी, राज्यले परिवर्तन गर्छ, यसले राजतन्त्र स्थापना गराउन नै सक्छ, यसले शेरचन्द ओलीलाई साइड लगाएर नयाँ पात्रहरू ती दलभित्र खडा गर्न पनि सक्छ, जनतालाई आश देखाउनलाई। यी पात्रमा अब जनताहरू रोकिनेवाला छैनन्। व्यवस्था जोगाउनका निम्ति यिनीहरूले उत्तराधिकारी र वैकल्पिक नेतृत्वलाई यिनीहरूले प्रदान गर्नुपर्ने अवस्था सिर्जना हुन पनि सक्छ, होइन। यद्यपि यसबाट परिवर्तन चाहिँ अब देशलाई अपरिहार्य छ र म चाहिँ परिवर्तन हो हुँदाखेरि अब यसलाई चाहिँ पश्चगमन भन्दिनँ म, होइन, पश्चगमन भन्दिनँ। मैले के अरे त्यो नानीबाउ दाला भन्ने गरेको थियो र ओली पनि बिरामी भएका दिन एकचोटि भनेको थिएँ मैले, यो कम्युनिस्ट भने अग्रगामी पार्टी हो, यसले हस्पिटल लिएर गए पछाडि त यसले त घर ल्याउनु हुँदैन, त्यो त पश्चगमन भयो। आर्यघाट गएपछि मात्रै अग्रगमन हुन्छ, अग्रगमनतिर लाए भइहाल्यो नि भनेर व्यङ्ग्य गरेका थिएँ, होइन। अब पश्चगमन भनिँदैन यसलाई, हस्पिटलको बिरामीले घर फर्काउनलाई पश्चगमन भनिँदैन, आर्यघाट लिएर जानलाई अग्रगमन भनिँदैन। त्यसकारण हरेक परिवर्तनसहित अब आउने राजा फर्केर यदि राजगद्दीमा आयो भने 2081को राजा आउने हो, 2061को राजा होइन। 61को राजाले 15 महिनाभन्दा चल्न सकेन, उसलाई बढी चल्नु छ भनेदेखि 81को राजा आउनुपर्छ। 61को राजाको आभास आउने गरी 6 गते राति राजावादीहरूको फुरफुर भए पछाडि 7 गते आन्दोलन हुन्छ, राजावादीहरू अब सडकमा आउँछन् भन्ठानेर म पनि हेर्न निस्किया। सबैभन्दा बढी आन्दोलन गरिने ठाउँ माइतीघर मण्डला। म त्यहाँ पुग्दाखेरि हाफ दर्जनको आधी जति राजावादीहरू थिए। अब राजा चाहनेहरू थिएनन् भनौँ भने त्यहाँ हाफ दर्जनको आधा मात्रै किन भए त्यो दिन, होइन? त्यतिमा पनि राजावादी भन्यो भनेदेखि आज यो भिड कसरी आयो भने 61को राजा जनताले चाहेको छैन, 81को राजा आउने हो भनेदेखि केही न केही हरेक परिवर्तनमा केही न केही उपलब्धि भएको छ। त्यो उपलब्धि पछाडि अब राणा शासनमा हामी पुग्दैनौँ, अब हामी बाटो नभएको पाटोमा गएर खेती गर्नेवाला छैनौँ, होइन? राणा शासन पछाडि हामीले पढ्न पायौँ। त्यतिखेर हामीले विद्रोह गर्दा जनता छोराले पढ्न पाएन नै भनेर आन्दोलन गरे, पढ्न पाइहाले, होइन? पञ्चायती व्यवस्था आए पछाडि संरचनाहरू बन्न थालेको हुन्, उद्योग धन्दा खोल्नुपर्छ भनेको थियो, खोल्या हो महेन्द्रले, खोल्या हो नि, त्यहाँ प्रवेश गरेको थियो, त्यो उपलब्धि नै थियो। अनि पञ्चायती व्यवस्थाले ज्याजति गरौँ भनेर निस्के पछाडिको अहिलेको पछिल्लो चरण पनि हामीले बोल्न पाउने वाक स्वतन्त्रताहरू, अनि हामीले दल खोल्ने स्वतन्त्रताहरू, अनि हामीले व्यवसाय गर्ने स्वतन्त्रताहरू, आर्थिक उदारवादहरू, यी उपलब्धिहरू आएकै हुन्, होइन? गणतन्त्रै हुँदाखेरिका समावेशी समानुपातिक, अनि त्यस पछाडि गएर स्थानीय निकायसँग आफ्नो त्यो परिवेशहरू, त्यसका उपलब्धिहरू छँदैछन्। अब आउने 21औँ शताब्दीको राजाले प्राप्त उपलब्धिहरूको रक्षा गरेर अहिलेका व्यथिति र विसङ्गतिहरूको अन्त्य गर्ने नै नारा हुन्छ। कम्तीमा भ्रष्टाचारीहरूलाई कारबाही, कम्तीमा अब भ्रष्टाचार नहुने उपाय, फेरि यो 500 हजारको नोटै राख्ने, यही परिपाटी राख्ने, पुरानोलाई कारबाही गर्ने गर्यो भनेदेखि त्यो पनि 2 वर्ष पनि टिक्दैन, 364 दिन भन्दामा गइहाल्छ। अब त्यसको नेतृत्वमा सत्ता पुगेका मान्छेले भ्रष्टाचार गर्न नसक्ने उपायहरू लागू भयो भने, जस्तो हामीले भनेका छौँ 500 हजारको नोट हटाउँ, सिङ्गल एकाउन्ट बनाउँ, होइन, ट्रान्सपरेन्ट इकोनोमी बनाउँ, पारदर्शी कारोबार गरौँ, ताकि सत्तामा पुगेका मान्छेले फेरि भ्रष्टाचार गर्न नसकोस्। हिजोको भ्रष्टाचारबाट कारबाही गरेर निकाल्नु मात्र होइन, भावी दिनमा भ्रष्टाचार नहुने, न्यूनीकरण हुने उपायहरू अवलम्बन गरियो भने र प्रत्यक्ष रूपमा जनतालाई का राहतका प्याकेजहरू जनताको माझमा गयो भने यो युगौँ चल्छ। विश्व बजारमा राजा टिक्या यस्तै काम गरेर हो, लोक कल्याणकारी काम गरेर होइन। शासक बन्छु भन्यो भनेदेखि त्यो केही समयलाई हुन्छ, त्यो होटलको भाडामा बसे जस्तो हुन्छ, आफ्नो घरमा बसे जस्तो हुँदैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो। यो समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।